हेलो साथीहरू, तपाईहरुलाई चाहिँ म केही इम्पोर्टेन्ट कुराहरू बताउन गइरहेको छु जसले चाहिँ हाम्रो लाइफमा धेरै महत्त्व राख्छ। हामीहरूलाई चाहिँ असल मान्छे बन्नको लागि चाहिँ यसले धेरै मोटिभेट पनि गर्छ, हामीहरूलाई अगाडि बढ्नको लागि यसले ऊर्जा पनि दिन्छ। त्यही भएर राम्रोसँग सुन्नुहोस् है त। फुटबल प्लेयर लियोनल मेसीले चाहिँ आफू successful football player and famous football player बन्नुभन्दा अगाडि चाहिँ उनले ला मासियामा भएको बेला चाहिँ उनले पत्रकारहरूलाई भनेका रहेछन्, म चाहिँ successful or famous football player बन्नुभन्दा पनि म चाहिँ गुड ह्युमन बिङ बन्न चाहन्छु अथवा हुन चाहन्छु भनेर चाहिँ उनले भनेका रहेछन्। सो उनको यो भनाइ चाहिँ एकदमै मिनिङफुल छ। हामीहरूले पनि उनको यो भनाइलाई चाहिँ फलो गर्न एकदमै जरुरी छ, किनभने हामीहरू चाहिँ गुड ह्युमन बिङ यानि कि सफल मान्छे हुनुभन्दा अगाडि चाहिँ हामीहरू चाहिँ असल मान्छे बन्न चाहिँ जरुरी छ। असल मान्छे यानि कि गुड ह्युमन बिङ बन्यौँ भने चाहिँ हामीहरू चाहिँ सफलता चाहिँ हाम्रो पछाडि लागेर आउँछ। सो त्यही भएर चाहिँ हामीहरू चाहिँ गुड ह्युमन बिङ बन्न चाहिँ जरुरी छ। इङ्ग्लिसमा एउटा भनाइ छ, "Be good, the whole world loves you wholeheartedly." यानि कि यदि तपाईँहरू चाहिँ राम्रो मान्छे बन्नुभयो भने चाहिँ संसारले चाहिँ तपाईँहरूलाई खुल्ला हृदयले, पुरै हृदयले माया गर्नेछ। सो हामीहरू चाहिँ राम्रो मान्छे हुन चाहिँ एकदमै जरुरी छ। सो सकेसम्म चाहिँ हामीहरू चाहिँ राम्रो गर्ने कोसिस गरौँ, सकिन्न भने पनि हामीहरूले चाहिँ कसैलाई पनि नराम्रो नगरौँ। नेपालीमा एउटा भनाइ छ, नबिराउनु नडराउनु। इङ्ग्लिसमा पनि सेम त्यस्तै भनाइ रहेछ, "Do no harm, take no shit." So त्यही भएर चाहिँ हामीहरू चाहिँ सफल मान्छे भन्दा पनि राम्रो मान्छे बन्ने कोसिस गरौँ त साथीहरू।